राज्यले भन्न सक्नु पर्थ्यो। हाम्रो देशको प्रेसले विगतमा 62-63 सालको जनआन्दोलन खेलेको भूमिकाको उच्च मूल्याङ्कन गर्दै विधेयक ल्याउनुभन्दा अगाडि छलफल गरेर सहकार्य गरेर पत्रकारको भावना बुझेर विधेयकमा राखिदिएको भए यो अवस्था आउँथ्यो। त्यसैले गर्दाखेरि यो विधेयक जुन किसिमले आयो त्यसमा सरकारको नियत काहीँ न काहीँ कस्तो किसिमले लुकेको छ भन्ने कुरा यसले स्पष्ट रूपमा चाहिँ सिर्जना गरिदिएको छ क्या, सरकारको जुन भित्री उद्देश्य। त्यसैले गर्दाखेरि यो विधेयकको हामीले विरोध गरेका हौँ।
भनेपछि यो विधेयक सुनाइ नभएपछि तपाईँहरू आन्दोलन चर्काउनुहुन्छ?
होइन, अब हेर्नुहोस्, पत्रकारहरू सडकमा आइसकेका छन्। मलाई लाग्छ अब यो लोकतान्त्रिक सरकार भएको कारणले जनताले निर्वाचित गरेको सरकार हो नि त। नेपालको चाहिँ जनताले मन पराएको दुई तिहाई मतको सरकार, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार र 12, 13, 14 वर्ष जेल बसेको चाहिँ देशको प्रधानमन्त्री हुन्छ केपी शर्मा ओली, तपाईँलाई थाहा छ। अब उहाँकै नेतृत्व सरकारले ल्याएको यो विधेयक, अब यत्रो पत्रकार हो, नागरिक समाज, सबै मानवाधिकारवादीहरू सडकमा आइसकेपछि मलाई लाग्छ प्रधानमन्त्रीले नै यो विधेयकलाई फिर्ता लिएर सहमतिका साथ अगाडि जानको लागि, नयाँ विधेयक ल्याउनको लागि छलफल गरेर सबै पत्रकारको मन जित्ने गरी निर्णय लिनुको अर्को विकल्प छैन। राष्ट्रियताको बारेमा, स्वतन्त्रताको बारेमा, लोकतन्त्रको बारेमा, विधिको शासनको बारेमा, कानुन राज्यको बारेमा कहिले पनि कोहीसँग पनि हामी सम्झौता गर्दैनौँ।
भनेपछि अलिकति कडा रूपले जाँदाखेरि चाहिँ जस्तो अब आचार संहिताको कुरा आयो नि त बिचमा।
आचार संहिता त हामी सबैले मान्नुपर्छ। म पनि भन्छु, मैले पनि मान्नुपर्छ, मेरो पनि दायित्व हो, जिम्मेवारी हो। म प्रेस हुँ, म पत्रकार हो भन्दै मैले आचार संहिता तोड्न मिल्दैन, तर आचार संहिता मान्नको लागि त्यस किसिमको वातावरण राज्यले पनि बनाउनु पर्यो नि। राज्यले चाहिँ पत्रकारलाई धकेल्ने, काण्डी निमेट्ने, कमजोर बनाउने, उसलाई भित्तामा पुर्याउने अनि आचार संहिता कुरा गरेर हुन्छ, जिम्मेवारीको कुरा गरेर हुन्छ? त्यो नै अहिलेको मूल एजेन्डा हो।
भनेपछि धमलाजी, जनता जान्न चाहन्छ, तपाईँकै शैलीमा भने मैले, तपाईँ स्पष्ट वक्ता, तपाईँ जे छ नडराइकन निडर भएर एन्सर दिनुहुन्छ। सुशीलजी र यादवजीको केसमा चाहिँ कसको गल्ती क्लियरली भन्नु।
अब हेर्नुहोस्, गल्ती म भन्छु सबभन्दा पहिला उपेन्द्र यादवजीले जुन किसिमको अब त्यहाँ छ नि प्रदर्शन गर्नु, व्यवहार प्रदर्शन गर्नुभयो, त्यसमा पनि उहाँको पनि कमी कमजोरी छ। म उपेन्द्र यादवलाई पनि भन्न चाहन्छु, उहाँ एउटा उप प्रधानमन्त्री, देशको स्वास्थ्य मन्त्री, एउटा पार्टीको राष्ट्रिय पार्टीको अध्यक्ष, समाजवादी पार्टी नेपालको त्यति सिनियर लिडर, बौद्धिक नेताले चाहिँ सहर्ष रूपमा स्वीकार भएको हुन्थ्यो भन्छु। र सुशीलजीले पनि प्रश्न सोधिसकिसकेपछि र कतिपय अतिथि देव भव भन्ने छ, गेस्ट आइसकेपछि त्यो गेस्टलाई मेरो प्रश्नको उत्तर दिनुभयो दिनुहोस्, नत्र उठेर जानुहोस् भनेर नभनेको भयो।
Okay, thank you.
अब मिडिया काउन्सिल भनेको अहिले भइरहेको प्रेस काउन्सिलको नाम बदलेर मिडिया काउन्सिल भनेर प्रस्ताव गरिएको छ। र मिडिया काउन्सिल भनेको आचार संहिता, पत्रकारहरूको आचार संहिता नियमन गर्ने निकाय हो। आचार संहिता भनेको नैतिक बन्धन मात्रै हो, यो कुनै कानुनी बन्धन होइन। आचार संहिता उल्लङ्घन गरे बापत कुनै दण्ड सजाय गर्ने व्यवस्था विश्वभरि छैन। त्यसैले यो आचार संहितामा दण्ड सजाय गर्ने, जरिवाना गर्ने, क्षतिपूर्ति तिराउने र आचार संहिता हेर्ने निकाय काउन्सिललाई राज्य नियन्त्रित अङ्ग बनाउने जुन प्रस्ताव आयो, त्यसैले हामी यसको विरोधमा आएका हौँ।
तपाईँहरूको माग चाहिँ के छ?
हाम्रो माग यसलाई संशोधन गर्नु पर्यो भन्ने छ, यसलाई सुधार गर्नु पर्यो भन्ने छ।
जुन आज जुन यो पहिलो चरणको आन्दोलन समापन भयो, अब यो यदि खारेज भएन अथवा फिर्ता भएन भने कस्तो आन्दोलन?
हामी सरकारवालासित छलफल गर्छौँ भोलि र पर्सि, त्यसपछि हामी पर्सि नै अर्को चरणको कार्यक्रम हामी सार्वजनिक गर्छौँ।
काउन्सिल गठनका लागि जुन परिकल्पना गरिएको छ यसको स्वायत्ततामाथि प्रहार भएको छ, यो एउटा यसको कमजोरी छ। त्यसपछि आएर 25,000देखि 10 लाख रुपियाँसम्म यसमा जरिवाना गरिएको छ, त्यो अत्यन्तै आपत्तिजनक छ। मनासिब क्षतिपूर्ति भराउने भन्ने प्रावधान छ, त्यो कुरालाई पनि हामी स्वीकार गर्न सक्दैनौँ। र यो समग्रमा भन्दाखेरि संविधानको प्रस्तावनामाथि नै आक्रमण गर्ने गरेर विधेयक आएको हुनाले यसमा धेरै कुराहरू आपत्तिजनक छन्। सरकारले अविलम्ब यसलाई सुधार गर्नु, फिर्ता लिनु र छलफल गर्नुको विकल्प छैन।
सो यदि सरकारले फिर्ता लिएन भने तपाईँहरूको आगामी कदम चाहिँ के हुन्छ?
अब हामी निरन्तर आन्दोलन निरन्तर अगाडि बढ्छ। हामी अन्तर्राष्ट्रिय समुदायलाई पनि नेपालमा प्रेस स्वतन्त्रता विरोधी कानुनहरू निर्माण भएको कुरामा जानकारी गराउँछौँ र यदि सरकार लोकतान्त्रिक सरकार हो भने राष्ट्रिय र अन्तर्राष्ट्रिय समाज र समुदायका अगाडि उसले आफ्नो विधेयकको औचित्य पुष्टि गर्न सक्नु पर्यो, नत्र भने आन्दोलन र सङ्घर्ष निरन्तर अगाडि बढ्छ।
तपाईँको सुझाव चाहिँ के छ?
मेरो सुझाव उहाँहरूलाई अब यो लोकतान्त्रिक शासन व्यवस्था हो, लोकतन्त्रबाट यो गठन भएको सरकार हो, जनताको मतको सम्मान गर्नुहोस्, संविधानको प्रस्तावना र त्यसमा भएका धाराहरूको सम्मान गर्नुहोस् र अन्तर्राष्ट्रिय रूपमा उहाँले जुन प्रतिबद्धता प्रेस स्वतन्त्रताप्रति व्यक्त गर्नुभएको छ त्यसको सम्मान गर्नुहोस् भन्ने।